नेपाली रुपैयाँ एनपीआरलाई अमेरिकी डलर युएसडीसँग बराबर बनाउने काल्पनिक परिदृश्य। यदि एक एनपीआर बराबर एक युएसडी भए के हुन्छ? यो एक पूर्ण रूपमा काल्पनिक परिदृश्य हो, किनकि हाल अगस्त 2025सम्म एक युएसडी बराबर करिब 140 एनपीआर छ। यदि एक एनपीआर बराबर एक युएसडी भयो भने यो नेपाली मुद्राको अत्यधिक मूल्याङ्कन यानि अप्रिसिएसन हो, जसले नेपालको अर्थतन्त्रमा ठूलो परिवर्तन ल्याउँछ। यो अवस्था प्राप्त गर्न नेपालले भारतीय रुपैयाँ आइएनआरसँगको स्थिर विनिमय दर यानि पेग तोड्नुपर्ने हुन्छ, किनकि हाल एक आइएनआर बराबर 1.6 एनपीआर छ र यो 1994देखि कायम छ। यो पेग तोड्नुले भारतसँगको व्यापार र आर्थिक सम्बन्धमा ठूलो प्रभाव पार्छ। अब यो परिदृश्यका आर्थिक, सामाजिक, राजनैतिक, व्यापारिक, पर्यटन, विप्रेषण यानि रेमिटान्स, ऋण, मुद्रास्फीति, रोजगारी, लगानी, वातावरणीय र वैश्विक प्रभावहरूलाई विस्तृत रूपमा हेरौं। यो विश्लेषण आर्थिक सिद्धान्तहरूमा आधारित छ, जसमा मुद्रा मूल्याङ्कनका प्रभावहरू समावेश छन्। आर्थिक प्रभावहरू। यदि एक एनपीआर बराबर एक युएसडी भयो भने नेपाली मुद्राको मूल्य 140 गुणा बढ्छ, जसले आयात यानि इम्पोर्ट्सलाई अत्यधिक सस्तो बनाउँछ। नेपालले चीन, भारत र अन्य देशहरूबाट आयात गर्ने सामानहरू जस्तै पेट्रोल, मसिनरी, उपभोग्य वस्तुहरूको मूल्य घट्छ, जसले मुद्रास्फीतिलाई कम गर्छ र नेपाली उपभोक्ताहरूको क्रय शक्ति बढाउँछ। उदाहरणका लागि, हाल 140 एनपीआरमा पाइने एक युएसडीको सामान अब एक एनपीआरमा पाइन्छ, जसले गरिबी घटाउँछ र जीवनस्तर सुधार्छ। तर निर्यात यानि एक्सपोर्ट्स महँगो हुन्छ, किनकि नेपाली उत्पादनहरू जस्तै कार्पेट, गार्मेन्ट, जडीबुटी विदेशी बजारमा प्रतिस्पर्धी हुँदैनन्। नेपालको निर्यात घट्छ, जसले व्यापार घाटा बढाउँछ। हाल नेपालको व्यापार घाटा ठूलो छ, 2025मा करिब 10% जीडीपी, र यो परिदृश्यले यसलाई झन बढाउँछ। नेपालको जीडीपी प्रति व्यक्ति हाल करिब 1460 युएसडी छ, तर यो मुद्रा मूल्याङ्कनले जीडीपीको युएसडी मूल्य बढाउँछ, जसले नेपाललाई उच्च आय देश बनाउन सक्छ, तर वास्तविक उत्पादकता बढ्दैन। मुद्रा मूल्याङ्कनले विदेशी लगानी यानि एफडीआई आकर्षित गर्छ, किनकि नेपाल सस्तो श्रम र स्रोत भएको देशबाट महँगो मुद्राको देश बन्छ, तर यसले लोकल उद्योगहरूलाई हानि पुर्याउँछ। नेपाल राष्ट्र ब्याङ्कले मुद्रा नियन्त्रण गर्नुपर्ने हुन्छ, जसले कालोबजारी वा मुद्रा सठहीमा प्रतिबन्ध लगाउन सक्छ। विप्रेषण यानि रेमिटान्सको प्रभाव। नेपालको अर्थतन्त्र विप्रेषणमा निर्भर छ, जसले 2025मा जीडीपीको करिब 25% योगदान दिन्छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले पठाउने पैसा मुख्यतया युएसडी, एसएआर, एमवाईआरमा अब कम मूल्यवान हुन्छ, किनकि एक युएसडी बराबर एक एनपीआर मात्र हुन्छ। हाल एक युएसडी बराबर 140 एनपीआर हुनेमा अब 140 गुणा कम मूल्य हुन्छ, जसले विप्रेषणको वास्तविक मूल्य घटाउँछ। यसले लाखौं परिवारहरूको आय घटाउँछ, गरिबी बढाउँछ र आर्थिक मन्दी यानि रिसेसन निम्त्याउन सक्छ। वैदेशिक रोजगारी घट्न सक्छ, किनकि विदेशी कमाई अब आकर्षक हुँदैन, जसले स्थानीय बेरोजगारी बढाउँछ, तर यसले ब्रेन ड्रेन रोक्न सक्छ, किनकि घरेलु तलब विदेशी तलबसँग बराबर हुन्छ। पर्यटन र सेवा क्षेत्रको प्रभाव। पर्यटन नेपालको प्रमुख आय स्रोत हो, जसले जीडीपीको 7% योगदान दिन्छ। यदि एनपीआर बराबर युएसडी भए भने नेपाल विदेशी पर्यटकहरूका लागि महँगो बन्छ। हाल सस्तो गन्तव्य भएको नेपाल अब थाइल्याण्ड वा युरोप जस्तो महँगो हुन्छ, जसले पर्यटन संख्या घटाउँछ, तर उच्च मूल्यका पर्यटक यानि लग्जरी टुरिज्म बढ्न सक्छ, जस्तै भुटानको मोडल। सेवा क्षेत्र यानि IT outsourcing लाभान्वित हुन्छ, किनकि नेपाली कम्पनीहरूले युएसडीमा कमाई गर्दा स्थानीय खर्च सस्तो हुन्छ। तर समग्रमा पर्यटन घट्दा रोजगारी प्रभावित हुन्छ। विदेशी ऋण र लगानीको प्रभाव। नेपालको विदेशी ऋण हाल जीडीपीको 47% छ, मुख्यतया युएसडीमा। यदि एनपीआर बराबर युएसडी भए भने ऋण चुक्ता सजिलो हुन्छ, किनकि स्थानीय मुद्रामा ऋणको मूल्य घट्छ, 140 गुणा कम। यसले नेपाललाई ऋणमुक्त बनाउन सक्छ, तर यो अवस्था प्राप्त गर्न मुद्रा रिजर्भ बढाउनुपर्छ, जसका लागि निर्यात वा लगानी चाहिन्छ। विदेशी लगानी बढ्छ, किनकि नेपालको बजार आकर्षक हुन्छ, तर स्थानीय उद्योगहरू विदेशी प्रतिस्पर्धाबाट ध्वस्त हुन सक्छन्। स्टक मार्केट यानि नेप्सेमा उतार चढाव आउँछ र मुद्रा मूल्याङ्कनले सेयर मूल्य बढाउँछ। मुद्रास्फीति र मौद्रिक नीतिको प्रभाव। मुद्रा मूल्याङ्कनले आयात सस्तो बनाएर मुद्रास्फीति घटाउँछ, तर निर्यात घट्दा जीडीपी घट्छ, जसले डिफ्लेसन निम्त्याउन सक्छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर घटाउनु पर्ने हुन्छ, जसले ब्याङ्किङ क्षेत्रलाई प्रभावित गर्छ। आइएनआरसँगको प्याग तोड्नुले भारतसँगको व्यापारमा समस्या आउँछ, किनकि नेपालले 60% आयात भारतबाट गर्छ। यसले सीमा व्यापारमा अवरोध, मूल्यवृद्धि वा राजनीतिक तनाव निम्त्याउन सक्छ। सामाजिक प्रभावहरू। यो परिवर्तनले गरिबी घटाउँछ, किनकि आयातित खाद्यान्न र औषधि सस्तो हुन्छ, जसले स्वास्थ्य र शिक्षा सुधार्छ। तर विप्रेषण निर्भर परिवारहरू प्रभावित हुन्छन्, जसले सामाजिक असमानता बढाउँछ। धनीहरू जसले युएसडी बचत गरेका छन्, गरिब हुन्छन्, जबकि स्थानीय सम्पत्ति भएकाहरू धनी हुन्छन्। यसले सामाजिक अशान्ति, प्रवासन वा अपराध बढाउन सक्छ। शिक्षा र स्वास्थ्यमा लगानी बढ्छ, किनकि सरकारी राजस्व ट्याक्स बढ्छ, तर बेरोजगारी बढ्दा युवा असन्तुष्ट बढ्छ। राजनैतिक र वैश्विक प्रभावहरू। यो स्थिति प्राप्त गर्न सरकारले प्रमुख नीति परिवर्तन गर्नुपर्छ, जसले राजनैतिक अस्थिरता निम्त्याउन सक्छ। भारतसँगको प्याग तोड्नुले द्विपक्षीय सम्बन्ध प्रभावित हुन्छ, किनकि भारत नेपालको प्रमुख साझेदार हो। चीन वा अमेरिकासँग नजिक हुन सक्छ, जसले भूराजनीतिक तनाव बढाउँछ। वैश्विक रूपमा नेपाल चमत्कार देश बन्छ, जसले पर्यटन वा जगानी आकर्षित गर्छ, तर आइएमएफ वा विश्व ब्याङ्कबाट सहायता घट्छ, किनकि नेपाल धनी बन्छ। वातावरणीय प्रभाव। सस्तो आयातले प्लास्टिक वा प्रदूषण बढाउन सक्छ, तर उच्च मुद्राले दिगो ऊर्जा लगानी बढाउँछ। समग्रमा यो परिदृश्यले छोटो अवधिमा लाभ दिन्छ, जस्तै सस्तो आयात, ऋण घटाई, तर लामो अवधिमा अर्थतन्त्र ध्वस्त हुन सक्छ, जस्तै निर्यात घटाई, विप्रेषण कम र बेरोजगारी। नेपाल जस्तो विकासशील देशका लागि यो अव्यावहारिक छ र वास्तविक रूपमा मुद्रा मूल्याङ्कन उत्पादकता वृद्धिबाट आउनुपर्छ, न कि कृत्रिम रूपमा। यदि यो भए भने नेपालले नीति सुधार गर्नुपर्छ, जस्तै निर्यात प्रोत्साहन, लगानी सुरक्षा। यो विश्लेषण आर्थिक सिद्धान्तहरूमा आधारित छ, जसमा मुद्रा मूल्याङ्कनका प्रभावहरू समावेश छन्।